उकालोमा अलिकति सास फेर्न मुस्किल भइरहेछ, सास गाह्रो गाह्रो तरिकाले चलिरहेछ। खैर केही छैन, अक्सिजनको म्याक्सिमम् कमी हुनु भएन, यतिको चाहिँ ठिक छ। केटाहरू पछाडि छन्, जताततै डाँडै डाँडा, एकदमै रमणीय डाँडाहरू। उता बडिमालिका हिउँचुल्ली भन्ने एउटा उपनाम पनि छ त्यसको, अनि फेरि जेठी बौरानी भन्ने उपनाम पनि छ। यहाँको एकदमै स्थानीय मान्छेहरू छन् भने जेठी बौरानी भन्छन्, अलिक टाढाबाट आउनुभएको छ भने हिउँचुल्ली भन्छन्, अझै टाढाबाट आउनुभएको छ भने त्यसलाई अपी हिमाल भनेर चिन्छन्। अनि धेरै टाढाबाट खासै यहाँ आउनुहुन्न, रामारोसनसम्म आउनुहुन्छ, फर्किनुहुन्छ। यो पनि एकदमै सुन्दरताको खानी नै हो यो ठाउँ। रामारोसनभन्दा यो ठाउँ घुम्नुपर्ने छ क्या, किन भन्दाखेरि यहाँबाट धेरै ठाउँहरू देखिन्छ। रामारोसन त खालि तालहरू मात्र छ। रामारोसन पनि घुमौँ र रामारोसन हुँदै पाटन पनि घुमौँ भन्ने मेरो एउटा मुख्य एउटा उद्देश्य त नभनौँ त्यसलाई, सबैलाई त्यो आग्रह गर्न चाहिँ चाहन्छु म। अब चाखा पुग्न थोरै बाँकी छ। अब यहाँ उकालो अति छ फेरि, उता केटाहरू पछाडि छन्। म एकछिन कुद्छु, कहाँसम्म सास पुग्छ हेरौँ है। 20 किलोमिटर प्रति घन्टाको स्पिडमा कुदिरहेको छु म। ब्यागमा गिलास बजिरहेछ, गाह्रो होला जस्तो। एकछिन रेस्ट गर्छु। हेऱ्यो भने हिउँ जत्तिकै बाक्लो शीत छ, यतापट्टि घामले पग्लिहाल्यो, यहाँ चाहिँ बाँकी छ पुग्न, थोरै मात्र बाँकी छ। नेचुरल फ्रिज, पानी पनि उत्तिकै चिसो, यस्तरी शीत परिरहेछ। फास्ट हिँड्नु पर्यो, भएन यो हिँडाइले। जेनजीहरूले त उकालो भन्नु भएन नि यार। अझै त्यत्रो छ डाँडो। यसरी उकालो हिँडेर सासलाई रोकी रोकी मुटुको धड्कन बढाएर किन गएको होला भन्ने लाग्न सक्छ तपाईँहरूलाई। माथि गएर हेर्नु होला, भिडियो अझै लास्टसम्म हेर्नु होला। म यसरी कुद्दै कुद्दै यति हतार गर्दै बोल्न पनि अप्ठ्यारो हुने गरेर सास फेर्दै किन यति हतार किन गरे भन्ने कुरा चाहिँ माथि गएर थाहा हुन्छ। जस्ट वेट गर्नुहोस्। यहाँनिर चिल बसेको रहेछ ढुङ्गानिर। चाखा पुग्न जम्मा 2 मिनट बाँकी। Wow, oh my god, oh my god, oh my god, कहाँ आयो, कहाँ आयो? Finally, this is our destination. This is one of the beautiful place of the Rama Rasun tourism area. Please once time visit this place and enjoy with nature. यो चाहिँ एकदमै घुम्नै पर्ने ठाउँ छ। ओ my goodness, मलाई यसरी फर्केर आउँछु जस्तो लागेको पनि थिएन यो ठाउँमा। ओ my God, जय बडिमालिका माता, जय बडिमालिका माता, जय चाखा माई। म चाखा माईको दर्शन गराउँछु। ओ my goodness, oh my god, नजारा त देखो। ओ my God, जुत्ता खोल्छु म मन्दिरभित्र प्रवेश गर्नुभन्दा पहिला। मन्दिरभित्र प्रवेश गर्नु अघि जुत्ता मात्र खोल्नुपर्छ, अरू खासै पर्दैन। जुत्ता चाहिँ खोल्नैपर्छ अनिवार्य। त्यहाँ राखेर, झोला त्यहाँ राखेर म चाखा माईको दर्शन गर्न जाँदैछु। Oh my God.
चाकदेवस्थली त्रिवेणी नगरपालिका बाजुरा, यो पनि बाजुरा अन्तर्गत पर्छ भन्ने मलाई आज थाहा भयो। ओ my God, ढुक्नुपर्छ ढुक्नुपर्छ। भित्र रित्तो छ तर भरिपूर्ण छ यो। जय चाखा माता, सबैको भलो होस्, सबैलाई रोग व्याधिले कहिले नछोस्। Oh my God, यति देख्नु थियो मलाई यो ठाउँमा आएर। पोहोरकोचोटि पनि आइएको थियो। अब यो चाहिँ बडिमालिका जाने बाटो हो है। फेरि यो पहिला यो मन्दिरको दर्शन गरेर यो बाटो हुँदै यो बाटो हुँदै यहाँबाट उहाँ हुँदै यो अग्लो डाँडाबाट यहाँबाट त्रिवेणी पाटन यो खास त्रिवेणी नगरपालिका बाजुराको नाम यो पाटनबाट रहन गएको हो। त्यसपछि बडिमालिका माता दर्शन गर्नलाई कृपया 5 सेकेन्ड होल्ड गर्छु। हावा चलिरहेको छ एकदम। उता घन्टी बजिसक्यो, कणाले पनि दर्शन गरे आएर। अनि रामरसनका तालहरू हेर्नु है, यहीँबाट रामारोशन तालहरू। मेरो आवाज सुनिरहेको छैन होला, एकदम स्पिडमा हावा चलिरहेछ। म रामारोशन देखिने जति रामारोशनको तालहरूलाई जुम गरेर देखाउँछु, अलिअलि देखिन्छ। यहाँ हेर्नु, यो चाहिँ खाली भइसक्यो माथिबाट त्यो लामी दह हो, तल पुरै ठुलो ताल छ, उता कुनासम्मको छ हेर्नु न, ऊ त्यहाँ कुनासम्मको देखिरहेको छ नि त्यो ताल हो। अनि त्यहाँबाट गएर एउटा ठ्याक्कै त्योभन्दा माथि छ, अनि त्योभन्दा एउटा सानो टल्किरहेको छ त्यो एउटा, त्यो पनि ताल हो। रामारोशनमा तालै तालको खानी छ, त्यसकारण घुम्न चाहिँ अवश्य आउनु होला भन्न चाहन्छु। कणे कस्तो लाग्यो यात्रा? वाह, थोरै समय छुट्याएर पनि घुम्नुपर्छ यस्तो ठाउँहरू। समय त कोसँग हुन्छ र होइन, छुट्याउनुपर्छ, टाइम चाहिँ छुट्याउनुपर्छ। जिन्दगीको यात्राबाट थोरै टाइम निकालेर यस्तो ठाउँको यात्रा पनि गर्नुहोस्। कालीकोटको गाउँ हेर्नु न, यो कालीकोटको गाउँ हो, पुरै कालीकोट गाउँ यस्तो छ। कुणालाई म यहाँबाट टक्क ढुङ्गै ढुङ्गामा गाउँै गाउँ छ।
एक ताला हाल्यो नि रहेछ एउटा।
त्यो पनि रहेछ। ल हेर्नु,